काठमाडौँमा असार 29 गते हुने नेपाल वैदेशिक रोजगार व्यवसायीको 25औं साधारण सभा तथा अधिवेशनले नयाँ कार्यसमिति चयन गर्दैछ। कार्यसमितिका लागि नेपाली काङ्ग्रेस समर्थित नेपाल वैदेशिक रोजगार लोकतान्त्रिक फोरम र नेकपा एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले प्यानलगत उम्मेदवारी दिएको छ। फोरमले अहिलेकै अध्यक्ष विमल ढकालको नेतृत्वमा प्यानल खडा गरेको छ र निर्वाचनमा होमिएको छ।
सबैले तपाईँले एक कार्यकाल अर्को कार्यकाल चाहिँ तपाईँ आइदिनुपर्छ, बसिदिनुपर्छ भनेर भन्नुभएका कारणले मैले त्यसलाई पाइपलाइनमा भएका कामहरू जस्तै वैदेशिक रोजगार ऐन छ, यो फ्री भिसा र फ्री टिकटको सेवा शुल्क निर्धारणका कामहरू छन् र अन्य कुरा पनि यसलाई व्यवस्थित र यो जस्तै अहिले तपाईँको अनलाइन सिस्टम आइरहेछ, यसमा पनि केही सानातिना कमी कमजोरीहरू छन्। यी सबैलाई एकदमै व्यवस्थित बनाउनका लागि चाहिँ मेरो तिनै एजेन्डाहरू र त्यसैलाई पुरा गर्नका लागि म अध्यक्षको उम्मेदवार भएको हुँ।
नेकपा माओवादी केन्द्रलाई प्रथम उपाध्यक्ष, सचिव र दुई सदस्य दिएर प्रतिस्पर्धामा उत्रेको प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले रोहन गुरुङको नेतृत्वमा संयुक्त प्यानल बनाएर स्पर्धामा उत्रिएको छ।
म महासचिवको पदमा रहिरहँदा बिचमा चाहिँ अधुरा रहेका कार्यहरूलाई चाहिँ बिट मार्ने काममा चाहिँ मेरो चाहिँ भरपुर प्रयास रहन्छ र वैदेशिक रोजगार ऐन 2064 संशोधनमा पनि विशेष गरेर चाहिँ मेरो नै चाहिँ प्रमुख भूमिका रहेको हो र त्यो विषयवस्तुलाई पनि अब मूर्त रूप दिनलाई मेरो चाहिँ भूमिका चाहिँ प्रमुख नै रहन्छ।
प्रत्येक 2 वर्षमा हुने सङ्घको निर्वाचनमा सुरक्षित वैदेशिक रोजगारीका मुद्दा उठ्ने गर्छन्। विदेश जाने कामदारका समस्या समाधान गर्न सरकारसँग समन्वय गरिने चर्चा हुन्छ। तर बढ्दो वैदेशिक रोजगारी सुरक्षित बन्न सकेको छैन भने वैदेशिक रोजगार व्यवसायी पनि सङ्घमा पुग्न राजनीतिक दलका भर्याङ र आड लिने क्रमसँगै मूल मुद्दा ओझेलमा पर्दै गएको छ। क्यामेरामा अमृत भट्टका साथ शोभित थपलिया, काठमाडौँ।